पछिल्लो समयमा आएको स्टुडेन्टहरू, जो स्टुडेन्ट आएर अब यहाँ अब केही गर्नु पऱ्यो, ब्याचलरकै लागि आउँदा अझ गाह्रो छ, किन 4 वर्षको पढाइ हो, फी पनि तिर्नु पऱ्यो।
हो।
अनि प्रायः जसो नेपाली फ्यामिलीहरूमा सबै पैसा भरेर आएको हुनुहुन्न होइन, मिडल क्लासको भएपछि अलिक गाह्रै छ। त्यस्तोहरूलाई के भन्नुहुन्छ हजुरले, के छ सुझाव?
अब सबभन्दा फर्स्टमा चाहिँ आउनु अगाडि चाहिँ एकपल्ट बुझ्नुहोस् पहिला कता चाहिँ आउँदै हुनुहुन्छ होइन, कुन युनिभर्सिटी आउँदै हुनुहुन्छ अनि कुन कोर्समा आउँदै हुनुहुन्छ।
त्यो कोर्स आफूलाई मनपर्ने हो कि होइन?
त्यही त कोर्स चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ आजकल चाहिँ धेरै मैले सुनेको चाहिँ बाहिर उड्न पाए पुग्यो, त्यो कोर्सको मतलब छैन। अहिले यहाँ मलाई जहाँसम्म लाग्छ यो युनिभर्सिटीले सेल गरिरहेको कोर्सहरू खासै काम लाग्ने कोर्सहरू छैन। जुन चाहिँ फ्युचरिस्टिक कोर्सहरू छ नि, उनीहरूले चाहिँ जुन आफ्नो चाहिँ होम स्टुडेन्टहरूलाई सिकाएर पढाइरहेको कोर्सहरू त बेचेको छैन बाहिर होइन, साउथ इस्ट मार्केटमा। अब इन्डियाबाट आउने, बङ्गलादेशबाट आउने, इन्डिया पाकिस्तानबाट आउने कोर्सहरू जति पनि छन् यो चाहिँ काम नलाग्ने कोर्सहरूमा बेसी आइरहेको जस्तो लाग्छ। यो चाहिँ युनिभर्सिटीले चाहिँ यो चाहिँ क्यास काउको रूपमा चाहिँ विद्यार्थीलाई युज गरेको जस्तो लाग्छ। त्यही भएर कोहीको चाहिँ अब विदेश मात्र आउने नियत हो भने छुट्टै कुरा, नत्र पढ्न नै आउने हो भने चाहिँ कुन कोर्समा आउँदै हुनुहुन्छ त्यो चाहिँ एकदम राम्ररी बुझ्नुहोस्। त्यो कोर्समा चाहिँ कसले पढाउँछ, किनभने युनिभर्सिटीको पनि एउटा कलेज चाहिँ बाहिरले पढाउन छुट्टै हुन्छ, होमलाई पढाउनु छुट्टै हुनसक्छ।
हजुर।
त्यसै गरी अर्को एउटा चाहिँ आउँदाखेरि चाहिँ सिप चाहिँ लिएर आउनुहोस्, एउटा कपाल काट्ने कुरा होस् होइन, बारटेन्डर होस्, बारिस्टा होस्, सेफको काम होस्, एटलिस्ट कटिङ सिकेर आउनुहोस्, नाइफ चलाउन सिकेर आउनुहोस्। अब यहाँ आउँछ जब खोजिदिनु पऱ्यो दाइ भन्छ, के चाहिँ आउँछ भन्दाखेरि जुन जस्तो भए पनि हुन्छ भन्छ, जस्तो भए पनि कस्तो त अब होइन, म यो चाहिँ गर्न सक्छु भने भन्नु पऱ्यो नि त।
एउटा स्किल आफूले।
अब भाँडा पनि माझ्छु भन्छ, टोइलेट पनि सफा गर्छु भन्छ, अब टोइलेट सफा गर्ने काम पनि पाउँदैन क्या, गर्छु भनेर त भने भएन नि त। अनि अर्को कुरा चाहिँ जबमा चाहिँ जस्तै मैले मेरो रेस्टुरेन्टमा चाहिँ मैले कोहीलाई इन्टरभ्यू लिएँ जबको लागि चाहिँ मैले उसलाई चाहिँ कसैलाई चाहिँ मैले 4 घन्टाको लागि चाहिँ कोहीलाई चाहिँ मैले चाहिँ ट्रेनिङको लागि लिएँ अथवा चाहिँ उसको चाहिँ ट्रायलको लागि लिएँ भने कति कुराहरू चाहिँ मान्छेहरूलाई चाहिँ सिकाएपछि सिक्छ कि सिक्दैन होइन, त्यो इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ क्या। कति मान्छेहरू चाहिँ सिकाउनै नसकिने मान्छे हुन्छ क्या, चारपल्ट गराउँदै पनि सक्दैन। तर इम्प्लोयरले चाहिँ यो कन्फिडेन्ट दिन सक्नु पऱ्यो कि इम्प्लोयरलाई मलाई तपाईँले सिकाउनु भयो भने मैले चाहिँ गरेर देखाउन सक्छु भनेर क्या। 4 घन्टामा हेर्ने त्यही हो, ल यो यसो यसो गर्ने हो, यो गरेर देखाऊ होइन, यो चाहिँ ट्रे यसरी बोक्ने हो, गरेर देखाऊ भनेर मैले चारवटा गिलास हालेर एकपल्ट चाहिँ यसो 10 मिनट हिँडाएँ भने मान्छेले सक्छ सक्दैन भनेर उसको हिँडेको पाराले पनि थाहा हुन्छ नि त, कन्फिडेन्स छ कि छैन भनेर। अर्को कम्युनिकेसन हुनु पऱ्यो होइन, एटलिस्ट बोल्न सक्नु पऱ्यो नि, बोल्ने चाहिँ केही छैन। अनि त्यसपछि कम्युनिकेसन नभइसकेपछि त अनि के काम पाउँछ मलाई सोच्नु त। कम्युनिकेसन त सबैतिर कि नै हो नि, बोल्नु नै सक्दैन क्या कति मान्छेहरू, त्यो इङ्ग्लिसबाट बोल्नै सक्दैन। नेपाली अनि नेपाली नैमै बोलेर त हुँदैन, जहाँ पनि हिन्दीमै बोलेर त भएन। अनि उनीहरूको अप्सन कम भयो नि त मान्छेहरूको। त्यसपछि अब किचनको पछाडिको काम हुनसक्छ, फ्रन्टको डेस्कको कामहरू हुँदैन होइन, फ्रन्ट अफ हाउसको कामहरू पाउँदैन कम्युनिकेसन भएन भने। एटलिस्ट कम्युनिकेसन गर्ने स्किलहरू अलिकति कन्फिडेन्टका साथ आउनुहोस्, एउटा स्किल चाहिँ लिएर आउनुहोस् भन्छु एटलिस्ट पनि मैले चाहिँ। र सिकाएपछि सिक्न सक्ने क्षमता छ भनेर कन्फिडेन्ट दिलाउन सक्नु पऱ्यो।
सिक्न सक्नु पर्यो। यसको लागि त हामीले यसो अनलाइनमा भोलिन्टियरिङ प्रोग्राम, अवेरनेस प्रोग्राम चलाउनु पर्ला जस्तो छ होइन, अरूलाई हेल्प हुन्छ नआउने मान्छेहरूलाई, नजानेको मान्छेहरूलाई।
हो नि। होइन, धेरैको केसमा चाहिँ आउने फिक्स भएपछि बल्ल भन्नुहुन्छ क्या, यति बेला आउने भएँ भनेर।
होइन, एयरपोर्टमा आउँदैछ।
अनि कहाँ भन्दाखेरि चाहिँ अनि यहाँ भन्छ, अनि कहाँ हो कहाँ, अब ग्लासगोबाट 14 किलोमिटर उता भन्छ है। न त्यहाँ चाहिँ ट्रान्सपोर्टेसनको फेसिलिटी हुन्छ, कामै पायो भने पनि कसरी चाहिँ कमिट गर्ने त, सक्दै सक्दैन नि। यो लन्डनभित्र त एटलिस्ट ट्रान्सपोर्टेसन राम्रो छ, ल यहाँ चाहिँ कतै पाइयो भने पनि 2 घन्टा ट्राभल गर्नु पऱ्यो भने जानु त सकिन्छ नि त। अनि कति युनिभर्सिटी यस्तो अनकन्टा अनकन्टा ठाउँहरूमा छ होइन, सिटीभन्दा पर पर छ। त्यस्तो ठाउँमा चाहिँ बस्ने एकातिर, काम एकातिर, युनिभर्सिटी एकातिर, त्यो ब्यालेन्सै मिलाउन गाह्रो हुन्छ क्या।
काम पाउँछ कि पाउँदैन,
पाए पनि कसरी जाने, एउटा गाडी छुटेपछि 45 मिनट कुर्नुपर्छ अरू गाडी लिनलाई।
कसरी जाने त्यही त।